नबुझिकन आफैले प्रयोग गर्ने एन्टिबायोटिकले कतिको सहयोग गर्छ, यो सही हो या गलत हो? नमस्ते, तपाईँहरूको आफ्नै डाक्टर म डाक्टर समन रूपाखेती। विगत लामो समयदेखि माता मनोकामना आरोग्य केन्द्र पुतली सडक, तलातुम फार्मेसी तथा गोल्डन फार्मेसी कलङ्की, इमाखेल फार्मेसी थानकोटमा विगत लामो समयदेखि काम गर्दै आइरहेको छु। तपाईँहरूको विशेष गरी यौन रोगसँग सम्बन्धित केसहरू हेर्दै र अन्य जेनरल केस हेर्दै अहिलेको जनमानसमा के छ भने टाउको दुख्यो सिटामोल ल्याऊ, अथवा चाहिँ नि घाँटी दुख्यो रुगा लाग्यो एजिथ्रोमाइसिन ल्याऊ त्यो खाने, यसरी ठिक गर्छ भन्दै आफू खुसी औषधि किनेर लिएर गएको पाइन्छ। सँगसँगै यौन रोगसँग सम्बन्धित समस्यामा पनि आफू खुसी यो चाहिँ नि एन्टिबायोटिक दिनुहोस्, यसले काम गर्छ, फलानुको छोरोलाई यस्तो भएको थियो अरे त्यसले त्यो खाएको थियो अरे, अथवा फलानुको श्रीमतीलाई यस्तो भएको थियो अरे उसले त्यो खाएर ठिक भएको थियो अरे, त्यही एन्टिबायोटिक ल्याऊ त्यसले काम गर्छ होला भनेर औषधि लिएर गएर ट्रायल गर्ने चलन अलिक बढी नै देखिन्छ नेपालको परिप्रेक्ष्यमा। र अब यो कतिको जायज छ भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ। सामान्य रूपमा एज अ डक्टरको हैसियतबाट मैले भन्नुपर्दाखेरि चाहिँ नि यो यस्तो प्रक्रियाको जुन व्यवहार कस्टमरहरूले गर्नुहुन्छ यो चाहिँ नि त्यति राम्रो होइन। तपाईँले देखिरहनु भएको होला विविध आम सञ्चार माध्यममा भर्खर जन्मेर 16 दिन पनि नपुगेको एउटा बच्चाको कल्चर गर्दाखेरि धेरैभन्दा धेरै औषधिहरू रजिस्ट भएको पाइएको छ। यो धेरै लामो अगाडिको समाचार होइन, झन् झनै एक महिना मात्र भएको छ। भर्खर जन्मेर 6 दिन मात्र हो कि 16 दिन मात्र पुगेको बच्चाको विविध कारणबाट उहाँले ब्लड कल्चर गर्नुभयो। ब्लड कल्चर गर्दाखेरि चाहिँ नि सबैजसो एन्टिबायोटिक रजिस्ट गरिसकेको छ शरीरले। हेर्नुहोस् त कति डरलाग्दो अवस्था हामी भोग्दैछौँ। त्यही कारणले गर्दाखेरि अब हुन त अब एजिथ्रोमाइसिनले घाँटी दुख्या ठिक गर्छ अथवा इभन एजिथ्रोमाइसिनले योनि मार्गमा भएको इन्फेक्सनलाई पनि ठिक गर्छ भनेर यो म्याक्रोलिड ग्रुपको औषधि हो। एजिथ्रोमाइसिन भन्ने औषधि म्याक्रोलिड भन्छ हामी, त्यो ग्रुपको औषधि हो। त्यसै गरिकन सेफिक्जिम भन्ने थर्ड जेनेरेसन सेफालोस्पोरिनको औषधि हो। त्यसै गरिकन ओफ्लोक्सिन सिप्रोफ्लोक्सिनहरू भनेको फ्लुरोक्विनोलोन्स अन्तर्गतका औषधि हो। यसरी विविध विविध क्याटेगोरीको औषधिहरू हुन्छन्। त्यसै गरिकन इन्फेक्सन गराउने कीटाणुहरू पनि कति हुन्छ, ब्यासिलस हुन्छ, रोड्स हुन्छ होइन, त्यस कारणले गर्दा कोक्काई हुन्छ, यस्ता विविध प्रकारका ब्याक्टेरियाहरू हुन्छ र तिनीहरूले विविध प्रकारले विविध तरिकाबाट चाहिँ नि बेला बेलामा छुट्टै किसिमको ब्याक्टेरियाले इन्फेक्सन गराइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले सामान्य इन्फेक्सन ए फलानुलाई त्यस्तै भएको थियो त्यस कारणले गर्दा मलाई पनि त्यस्तै भएको छ त्यस्तै होला नि त भनेर औषधि खाँदाखेरि के हुन्छ भने त्यो कीटाणु जसले इन्फेक्सन गराइरहेको छ त्यो कीटाणुले त्यो एन्टिबायोटिक जुन उसलाई सुट गर्दैन, उसलाई मार्नको लागि सुट गर्दैन भने त्यो कीटाणुले त्यो एन्टिबायोटिकलाई उसले पचाइदिन्छ, यानि कि त्यो चाहिँ नि रजिस्ट भइदिन्छ। जसको कारणले गर्दाखेरि भोलिका दिनहरूमा सामान्य खाने एन्टिबायोटिकले काम गर्नुपर्ने अवस्था नभएर इन्जेक्सनै लगाउनु पर्ने है, हस्पिटलाइज भएरै बस्नुपर्ने अवस्था पनि आएको मैले भेटेको छु। त्यस कारणले गर्दाखेरि जो यो कार्यक्रम हेरिरहनु भएको छ उहाँहरूलाई मैले के अनुरोध गर्दछु भने यदि कुनै पनि ठाउँमा इन्फेक्सन किन नहोस्, चाहे त्यो कानको इन्फेक्सन किन नहोस्, दाँतको इन्फेक्सन किन नहोस्, घाँटीको इन्फेक्सन किन नहोस्, योनिमार्गको इन्फेक्सन किन नहोस् अथवा यौनाङ्गको इन्फेक्सन किन नहोस्, तपाईँहरूले आफू खुसी एन्टिबायोटिक नखाइदिनु होला। ठिकै छ, तत्कालको रूपमा दुखाइ कम गर्ने औषधि तपाईँ कहाँ केमिस्ट कहाँ गएर तपाईँले किन्न सक्नुहुन्छ, खान सक्नुहुन्छ, तर डाक्टर साहबको प्रत्यक्ष निगरानी नगरिकन आफू खुसी एन्टिबायोटिक चाहिने ट्रायल नगरिदिनु हुन म यो कार्यक्रममा अनुरोध गर्न चाहन्छु। धन्यवाद।